चाहन्थे म तिमीलाई पीडा दिलाउन, चाहन्थे म तिमीलाई पीडा दिलाउन, बदलामा तिमीले जस्तै, बदलामा तिमीले जस्तै आँसु पिलाउन। आँखाबाट बग्छ पानी, खै कस्तो हो जिन्दगानी, सम्झिँदा मन रुन्छ मायाको हाम्रो कहानी। मेरो सास मेरो धड्कन जिन्दगी नै हौ तिमी, पहिले जस्तै आज पनि मुटुभरि छौ तिमी।
स्वागत छ तपाईँलाई वास्तविक खबर युट्युब च्यानलमा।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर, सन्चै छु।
ए, तपाईँ गीत सङ्गीत धेरै गाउनुहुन्छ होइन, गीत सङ्गीतलाई माया गर्नुहुन्छ। कहिलेदेखि सुरु गर्नुभयो यो गीत सङ्गीत गाउन?
गीत सङ्गीत मैले बच्चैदेखि गीत सङ्गीत मन पराउँथेँ, एकदमै मलाई गीत सङ्गीत मन पर्थ्यो। मैले सानैदेखि नै गाउँछु भन्नुपर्छ।
सानैदेखि गाउनुहुन्थ्यो है। सुरुमा हामी तपाईँको एउटा गीत सुन्छौँ।
आँखाबाट बग्छ पानी, खै कस्तो हो जिन्दगानी, सम्झिँदा मन रुन्छ मायाको हाम्रो कहानी। सानो रहेछौ नि साह्रै बेइमानी, लथालिङ्ग भो जिन्दगानी, सानी लथालिङ्ग भो जिन्दगानी। तिमी खुसी हुनु हाँसेर बसिदिनु, तिमी खुसी हुनु हाँसेर बसिदिनु, मेरो जस्तो मन अरूको नलिनु, मेरो जस्तो मन अरूको नलिनु। तिमी मेरो जीवनको रानी, तर रहेछ झुटो कहानी। सानो रहेछौ नि साह्रै बेइमानी, लथालिङ्ग भो जिन्दगानी।
एकदमै मिठो गीत गाउनुभएको छ। यति बेला वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुभएका दर्शकले पनि थाहा पाइसक्नु भएको छ। गीत सङ्गीत गाउने क्रममा कतै प्रतियोगितामा भाग लिने, पुरस्कारहरू जित्ने त्यस्तो गर्नुभएको छ कि छैन? त्यस्तो क्षणहरू छन् कि छैन?
एकचोटि स्कुलमा चाहिँ सेकेन्ड भएको थिएँ, आफैले लेखेर गीत गाएको थिएँ होइन। अरू त्यस्तो अरू ठाउँमा जाने गरेको चाहिँ छैन प्रोग्रामहरूमा।
ए, रमिलाजीलाई विशेष कस्तो कस्तो गीतहरू मनपर्छ?
मलाई चाहिँ आधुनिक गीतहरू मनपर्छ, सेन्टी खालको, अनि लेख्ने पनि गर्छु मैले आफै गीतहरू।
तपाईँले गीत गाइरहँदा साथीभाइले के कस्तो सल्लाह सुझाव प्रतिक्रिया दिनुहुन्छ अनि गुरुहरूले, तपाईँका घरका परिवारका सदस्यहरूले के के भन्नुहुन्छ?
साथीहरूले राम्रो छ, गाउँदै जाऊ, भोलि पर्सि तिमी माथि पुग्न सक्छौ भन्नुहुन्छ। घरमा पनि अब गाउनलाई त सपोर्ट छ, तर समस्या छ, पैसाको चाहिँ समस्या छ।
पल पल रोए जिन्दगीमा कति आँसु गए खेर, हो सँगालेर राख्या भए ताल बन्थ्यो हेर, सँगालेर राख्या भए ताल बन्थ्यो हेर, सँगालेर राख्या भए ताल बन्थ्यो हेर।
तपाईँको मिल्ने साथीले जुन गीत एकदम गाइरहँदा कस्तो कस्तो सल्लाह सुझाव दिनुहुन्छ नि?
साथीहरूले त सबैले राम्रो छ तेरो स्वर, अनि तैँले गीत पनि लेख्छस्, अनि भोलिको भविष्य राम्रो छ तेरो भन्नुहुन्छ। त्यही हो।
जस्तो पछिल्लो पटक यो नेपाल आइडल होइन, भोइस अफ नेपालहरू यस्ता सञ्चालन पनि भए नेपालमा। विभिन्न यो जुन नवप्रतिभा भएका व्यक्तिहरूको लागि धेरै अवसरहरू मिल्यो। त्यो भोइस अफ नेपाल अनि नेपाल आइडलमा चाहिँ तपाईँ किन सहभागी हुनु भएन?
अब चाहिँ जाने भन्ने सोच्दैछु। पहिला त मलाई थाहा नै भएन, त्यही भएर।
यति बेला अब नयाँ जुन नयाँ नयाँ गीतहरू आइरहेका छन्, ती नयाँ गीतहरूमध्येबाट एकदम मनपर्ने, आफूलाई मनपर्ने खालको गीत एउटा सुनाइदिनुहोस् न है।
चाहन्थे म चाहन्थे म तिमीलाई पीडा दिलाउन, बदलामा तिमीले जस्तै, बदलामा तिमीले जस्तै आँसु पिलाउन, आँसु पिलाउन। चाहन्थे म तिमीलाई पीडा दिलाउन।
एकदम मिठो गीत गाउनुहुन्छ होइन, यति मिठो आवाज तपाईँमा आउँछ होइन, कसरी कस्तो रियाजहरू कतिको गर्नुहुन्छ, मेहनतहरू के छ, तयारीहरू?
घरमै गाउने गरेको छ, यस्तो क्लासहरू लिएको चाहिँ छैन। अब लिने चाहिँ भनेको घरमै गाउँछु, जे जति भए पनि घरमै हो।
पक्कै पनि। जस्तो तपाईँहरू त चौधरी होइन, चौधरी गीतहरू पनि धेरै छन्, त्यो आउँछ कि नै? कुनै कुनै हुन्छ नि, अब चौधरी आमा बुवाहरूले अथवा दाइभाइहरूले गाउनुहुन्छ होला नि गाउँघरमा, अलिकति केही आउँछ त्यस चौधरी भाषाका गीतहरू?
चौधरी गीत त आउँदैन मलाई।
अलिकति पारिवारिक कुरा पनि गरौँ, घरमा कतिजना हुनुहुन्छ?
घरमा मेरो मम्मी बाबा अनि बहिनी र भाइ अनि म 5जना मात्रै हो।
ए, पाँचजनाको परिवार हुनुहुन्छ। पाँचजनाको परिवारमा कसैले अब चौधरी ड्रेस लगाउने अनि गीतहरू गाउने गर्नुहुन्छ कि गर्नुहुन्न?
यस्तो मेरो मम्मी चाहिँ झापाको होइन, अनि मेरो मम्मीलाई चाहिँ यस्तो हाम्रो त्यो चौधरी भाषा बोल्न आउँदैन थियो, अनि त्यही भएर घरमा पनि यस्तो हामी नेपाली नै बोल्ने गर्छौँ, त्यही भएर आउँदैन।
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास तोड्यौ अरे, तिमीले बाटो फेर्यौ अरे।
घर परिवारबाट विशेष गरी तपाईँलाई अब सङ्गीत क्षेत्रमा आबद्ध हुनको लागि कतिको सपोर्ट छ?
सङ्गीत क्षेत्रमा अब गर त भन्नुहुन्छ बाबा मम्मीले होइन, तर यही हो आर्थिक कमजोरी, अरू त सपोर्ट त पुरै छ घरबाट।
भनेपछि आर्थिक समस्या अलिकति कमजोर भएको कारणले गर्दाखेरि पनि पछाडि पर्नु भएको छ र धेरैले त अब आर्थिक पैसा भएर पनि अब कलाकारिता क्षेत्रमा प्रवेश गर्न नपाएको क्षणहरू पनि छन् नि। अब तिनीहरूलाई चाहिँ मलाई लाग्छ मेहनत अलिकति कम भएर पनि होला होइन, तपाईँले त मेहनत पनि गरिरहनु भएको छ, आर्थिकको मात्रै समस्या भयो भन्नुभयो, ठिक छ। अब तपाईँको आवाजलाई मन पराएर होइन कसैले गीत गाउने अफर गरिहालेपछि तपाईँ के भन्नुहुन्छ त्यति बेला?
म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। मलाई गाउने त सानैदेखिको इच्छा हो, त्यो पुरा हुन पाउँदा म अभियसली खुसी भइहाल्छु।
अब चाहिँ हामी लगभग लगभग अन्त्यमा आइसकेका छौँ र अन्त्यमा तपाईँले एकदम गाउनै मन लागेको गीत, यो वास्तविक खबरमा चाहिँ यो गीत गाउनै पाएन मैले अनि यो कुरा चाहिँ भन्नै पाएन भन्ने केही छ भने भन्न सक्नुहुन्छ है त।
मैले आफै लेखेको गीत छ एउटा, गीतहरू त थुप्रै लेखेको छ मैले, तर मलाई मनपर्ने गीत छ एउटा, मैले त्यो गीत गाउन पाए हुन्थ्यो जस्तो लाग्छ।
मेरो सास मेरो धड्कन जिन्दगी नै हौ तिमी, पहिले जस्तै आज पनि मुटुभरि छौ तिमी। मेरो पहिलो मायालाई म भुलु कसरी, उसले दो बाटोमै छोड्यो अन्त खुलु कसरी। उसलाई भुल्ने एउटै उपाय छ मसँग, त्यो हो मृत्यु, फेरि मृत्युसँग लड्न सक्दिन। मर्नै परे मर्छु भन्थे उसको लागि, तर म आफैले आफ्नो हत्या गर्न सक्दिन। मेरो सास मेरो धड्कन जिन्दगी नै हो तिमी, पहिले जस्तै आज पनि मुटुभरि छौ तिमी। मेरो पहिलो मायालाई मैले भुल्नै सकिन, उसले दो बाटोमै छोड्यो अन्त खुल्नै सकिन।
अन्त्यमा के भन्नु छ रमिलाजीलाई?
जसले यो गीत हेरिदिनुहुन्छ, के कस्तो लाग्छ हजुरलाई, लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु।
ठिक छ। आफ्नो जुन काम पनि गर्नुहुन्छ हजुरले होइन, काम गर्दा गर्दै पनि व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, आफ्नो प्रतिभा प्रस्तुत गर्नुभयो, धेरै धेरै धन्यवाद है त।
हजुरलाई पनि धन्यवाद।